दर्शकवृन्द नमस्कार, जनबोलीमा हार्दिक स्वागत छ। म रमेश बजगाई। जनताको बोली बोल्ने कार्यक्रम जनबोलीमा हामी जनसरकारका विषयवस्तु खरो रूपमा उठाउँदै आएका छौँ। पछिल्ला समयमा गाउँ गाउँमा सिंहदरबार आइसकेपछि गाउँका सडकहरू कालोपत्रे त भएका छन्, तर ती कालोपत्रे भएका सडकहरू 3 महिना पनि नपुग्दै उप्किन थालेका छन्। यो दुखद कुरा हो। कालोपत्रे भयो, अब त लामो समयसम्म सडक टिक्ला र चिल्लो सडकमा गजब मजा तालमा हिँड्न पाइएला भन्ने जनताको आशा निराशामा परिणत भएको छ। एक ठाउँमा होइन, हामीले लगातार कालोपत्रे उप्किएको खबर तपाईलाई देखाउँदै आएका छौँ। ग्राउन्ड जिरोमा जनबोली टिम पुगेर जनताको खबर जनतामाझ राखिरहेका छौँ। यो अभियान निरन्तर चलिरहनेछ। दुई चारजना ठेकेदारले के भन्छन्, दुई चारजना ठेक्का लिएका मान्छेले राम्रो भन्लान् नभन्लान्, त्यो तात्विक कुनै फरक पर्नेवाला छैन। तर आम रूपमा जनताले के भन्छन्, यो हाम्रो सरकारको विषय हो। जनताको पैसो, जनताको लगानी जनताका लागि भयो कि भएन, यो खबरदारी हामी निरन्तर चर्को स्वरमा बोलिरहनेछौँ। आम रूपमा हाम्रा सम्पूर्ण श्रोता र दर्शकको माया रहुन्जेल र साथ रहुन्जेल यो बोल्ने अठोट लिएका छौँ। यो आवाज कमसल र मलिन रूपमा होइन, दह्रो रूपमा र खरो रूपमा तपाईमाझ बोलिरहने हाम्रो प्रण छ। जोशीपुरको कालोपत्रेको प्रसङ्ग हामीले देखायौँ, इन्जिनियरका कुरा राख्यौँ। अहिले तपाईँ हाम्रा गाउँठाउँका आसपासका सडक हेर्ने हो भने पनि कालोपत्रे गरिएको 2-3 महिनामै खाल्डा पर्न थालेका छन्। के यो अनुगमन गर्ने निकायको कमजोरी हो? जनताका प्रतिनिधिहरू हरेक दिन त्यही बाटो भएर हिँड्छन्, किन दबाब दिन सक्दैनन्? ठेक्का लिएका व्यक्तिले यस्तो कमसल काम किन गरिरहेका छन्? आजको कार्यक्रम जनबोलीको प्रसङ्ग हो। यो हिसाबमा हेर्ने हो भने त 2-3 महिनामै कालोपत्रे भत्किँदै जाने हो। 13 महिना ग्यारेन्टी दिएर त्यसपछि पनि कालोपत्रे चल्ला भन्ने भरोसा लाग्न छोडेको छ। लगातार यो श्रृङ्खला र कालोपत्रेभित्रको कमजोरीका विषय हामी जनबोलीमा उठान गर्दै आएका छौँ। आजको कार्यक्रम जनबोलीमा पनि कैलालीको लम्कीचुवा नगरपालिका वडा नम्बर 1 थपालीपुरमा रहेको यो बिटोलको सडक हेर्नुहोस्। यो असाढको महिनामा कालोपत्रे गरिएको सडकको अवस्था यस्तो छ। यो किन हुन्छ? लगातार यी खबर नदेखाउँ भन्ने हामीलाई लाग्छ, किनकि सडक राम्रो भइदियोस्, तर जहाँ कमजोरी छ, जहाँ सडक उप्किएको छ, त्यहाँ हाम्रो क्यामेरा पुग्न जरुरी छ। जनताको आवाज सुन्न, बोल्न र देखाउनका लागि हामी तयार छौँ र देखाइरहनेछौँ। सकभर कालोपत्रे उप्किएको खबरको बनाउने ठेक्काहरूले लिए पनि खबर देखाउने ठेक्का हामीलाई जनताले दिएका छन् र लगातार यो खबर तपाईमाझ देखाइरहेका छौँ। जनताको लगानी, जनताले जुन रूपमा पैसा तिरेका छन्, यो पैसालाई सही ठाउँमा सदुपयोग गरिदिनुहोस्। हाम्रो चाहना यति मात्रै हो, जुन काम भएको छ त्यो गतिलो होस्। यो खबर र खबरदारी निरन्तर चलिरहनेछ। यो बिटोलको सडक, यसको जवाब कसले दिन्छ? वडा नम्बर 1 मा जनताका प्रतिनिधि छन्। लम्कीचुवा नगरपालिका वडा नम्बर 1 मा जो यो कालोपत्रे भयो, जनता खुसी त भए, तर यसरी हातले उप्किँदा उप्किँदै जाने कालोपत्रे कतिन्जेल चल्ला? यसको जवाब प्राविधिक पक्षसँग छ। लम्कीचुवा नगरपालिकाका इन्जिनियरले के हेरेर बसे, यो सवाल जनताले सोधिरहेका छन्। हाम्रा सहकर्मी रमित पाण्डे पुग्नु भएको छ बिटोलमा, जनताको आवाज सङ्कलन गर्नु भएको छ र त्यहाँ जनताले के भने, के देखियो, हाम्रो क्यामेरामा कैद भएका तस्बिर भिडियो तपाईमाझ देखाउँदैछौँ यो रिपोर्टबाट। कैलालीको लम्कीचुवा नगरपालिका वडा नम्बर 1 बिटोल थपालीपुरको यो कालोपत्रे सडक 2 महिनामै उप्किएको छ, ठाउँ ठाउँमा चर्किएको छ। यो दृश्य हेर्नुहोस्, तपाईमाझ देखाइरहेका छौँ। पूर्व पश्चिम महेन्द्र राजमार्गदेखि उत्तरपट्टिको थपालीपुर बिटोल खल्यानसम्मको यो सडक 2 महिनामै उप्किएको छ। घरको आँगनमै कालोपत्रे सडक आएपछि जनता खुसी थिए, तर कालोपत्रे सडक बनेको 2 महिनामै उप्किन थालेपछि स्थानीय आक्रोशित बनेका छन्।
यो सडक देखाउ होइन, टिकाउ चाहिएको हो। तर लम्कीचुवा नगरपालिकाका अधिकांश पिचहरू यस्तै छन्, आज यही स्थितिमा पुगेका छन् र पटक पटक सम्बन्धित निकायलाई, सरकारलाई, अब सम्बन्धित पक्षले घचघचाउँदा या चाहिँ भन्दा सुन्दा के हो खै कुन्नी यो भन्छ नि, बहिरो सरकार अन्धो सरकार भने जस्तो परिस्थिति भएको छ। न चाहिँ आँखाले देखेको कुरा पनि देखेँ भन्छ, न कानले अरूले भनिदिएको सुनाइदिएको कुरा पनि सुने भनेर कुनै व्यवहारमा उतारेको छ। त्यसले गर्दा चाहिँ के हो भने अब यो हामी अन्धो र बहिरो सरकारका पछि छौँ कि भन्ने चाहिँ महसुस गरेका छौँ स्थानीय तहमा।
खास यो मुख्यतः कमजोरी कसको देख्नुहुन्छ? एकदमै कमजोरी कसको?
यस्तो मुख्य कमजोरी भने सरकारको हो, किनभने कानुन बनाउने तहमा हामी छौँ, हाम्रा जनप्रतिनिधि छन्, हामीले उहाँहरूलाई कानुन बनाउन पठाएका हौँ। नारा के थियो भने असारे बजेटको होइन, असारे जति पनि योजनाहरू छन् त्यो अन्त्य गर्छौँ, समय समय सापेक्ष योजनाहरू विकासका पूर्वाधारहरू हामी काम गर्छौँ भन्ने नाराहरू आज उही परिणत असारे बजेटमा भएका छन्। त्यसको परिणाम आज हामीले यो सडकलाई देखेका छौँ, जो यो थपालीपुर सडक छ, यो रोड आज यो बाटो 2 महिना पनि पुगेको छैन, करिब करिब असारे झरीमा पिच बन्यो। अब यो असारे झरी अन्त्य भएको छैन, सम्पन्न भएको छैन, तर पानी पर्दैछ, बाटो उक्किसकेको छ। यहाँ हाम्रा आँखा अगाडि चाहिँ छर्लङ्ग छ
ठेकेदार र स्थानीय सरकारको चरम कमजोरी।
एकदमै। यो सरासर यसमा चाहिँ सरकार पक्षको पहिला अनुगमन पक्षको एकदमै कमजोरी छ। त्यसपछि अब यो ठेकदार पक्षलाई के हो भने उसले आफूले सकेसम्म बचाउने प्रयास गर्छ होइन, त्यसले गर्दा चाहिँ के हो भने उहाँहरूले बचाउने प्रयास गर्दा गर्दै उहाँहरूको यो अहिले चाहिँ एकको दुई जाने स्थिति चाहिँ आयो होइन। अब सरकारले पहिल्यै योजना बनाइदिएको भए, दुईतिर नाली बनाइदिएको भए अब यसको बेस ग्राभिल र पिचलाई एकदमै अब गहन रूपमा व्यवस्थित तरिकाले बनाइदिएको भए आज यो परिणाम आउँथेन होला, दोस्रो पटक उहाँहरूले लगानी गर्नुपर्ने परिस्थिति देखिन्थेन होला। त्यसले गर्दा सम्बन्धित निकायलाई हामी के भन्न चाहन्छौँ भने अब बन्ने पिचहरू होइन देखाउ होइनन्, टिकाउ बन्नुपर्छ, गुणस्तरीय बन्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु।
अब यो फेरि कालोपत्रे दुईचोटि गरिदिने अरे, भत्केको ठाउँ मर्मत गरिदिने कुरा पनि आइरहेछ अरे सुनियो। अब पहिले राम्रो बनाए भए फेरि मर्मत गर्न पर्थेन, मर्मत होला कि नै, के लाग्छ यहाँलाई?
पर्थेन। यो चाहिँ के हो भने मर्मत गरिनु हुँदैन, यसलाई पूर्ण मर्मत पुरै गर्नुपर्छ। आज यहाँनिर यो भत्केको ठाउँमा फेरि खनेर यहाँ तल बेस फालेर अब यसलाई फेरि यहाँ पिच गर्छु भन्नु यो मूर्खता हुन्छ, किनभने यसको 2 दिनपछि फेरि अर्को अर्को कुनाको फेरि फुट्न सक्छ। त्यसले गर्दा के हो भने यसको भागलाई पुरै यसलाई जेसिबी लगाएर या चाहिँ ग्रेडर लगाएर यसलाई फेरि फिनिसिङ अफ सुरु लेभलदेखि नै गर्नुपर्छ भन्ने चाहिँ हामीलाई लाग्छ, किनभने यसको बेस एकदमै कमजोर छ, यसको ग्राउन्ड लेभल एकदमै कमजोर छ। त्यसले गर्दा चाहिँ यसलाई बलियो बनाउनका लागि यसको अब पूर्ण मर्मत चाहिँ गरिनुपर्छ।
कालोपत्रे बिग्रिनुको कारण के हो भनेपछि यसको अब बजेट आएको कति 50 लाख, 50 लाखमा उसले 40% बिलोमा लियो, लिइसकेर पनि अनि त्यसले अब ढङ्गसँग काम पनि गरेन। एक के भयो, यहाँका अब हामीले हाम्रा घर बनिसकेका थिए, हाम्रा घर तल जान्छन् भनेर हामीले ग्राइबिल पनि हाल्न दिएनौँ, स्थानीयले दिएनौँ।
स्थानीयले पनि
त्यो कारणले गर्दाखेरि यो अब यो दुर्दशा यो हुन गया हो। तर उसलाई हामीले भनेका छौँ, अब पुनः यो फेरि रिपेयरिङ उसले गर्नेवाला छ,
गर्ने कुरा भयो।
कन्फर्म गर्छ उसले।
अनि अहिले बनाउने पहिला कमजोरी किन गरे भनेर सोध्नु भएन?
अब किन त्यो तपाईँहरूको काम हो, हामीले त अब भनेको हो मजाले जानुहोस्, दिपेन्द्र साई हो यसको ठेकदार, दिपेन्द्र साईसँग जानुहोस्, कुरा गर्नुहोस्, त्यसमा हाम्रो केही छैन भन्नु।
हामी पनि सोधौँला यो कमजोरी कसको हो? यो
कमजोरी कसको हुने? अब यसमा उपभोक्ता समितिको हुन्थ्यो, उपभोक्ता हुन्थे भनेपछि उपभोक्ता समितिलाई हामीले दोष दिने। कमजोरी त सोझै ठेकदारको देखिया छ यसमा।
पानी आइरहेको थियो अरे, कालोपत्रे भइरहेको थियो भन्ने सुनियो।
अब त्यो त अब पानी त त्यस्तरी पानी आइरहेको बेलामा त भए होइन, रोकेको थियो होइन। त्यही पनि अब यो कमजोर भएकै छ, देखिरहेछ। अब त्यसलाई अब छैन र अब ढाकछोप गर्न त हाम्रो मिल्दै मिलेन।
हजुरको कुरा भयो कि नै ठेकेदारसँग?
मैले त बकाइदा उसलाई जतिचोटि भेट हुन्छु त्यतिचोटि भनेको छु उसलाई,
कहिलेदेखि भन्नुभएको छ?
जबदेखि यो उक्किन सुरु गर्यो तबदेखि म भनिरहेको छु भेट हुँदा।
बनाउँछु भने त सुरु त भएन, अझै कहिले गर्ने रे सुरु?
अब अर्को यसको अर्को कुन पाठमा अब काम हुँदैछ, अब यहाँका अब स्थानीय मान्छेले यो काले पत्र गर्न जान्दैनन्, हेर्नुहोस् ल्याउनु पर्ने हो देशीहरू अब कुन टाइममा आउँछ र त्यो बेलामा यो बनाउँछु भनेर उसले कटिबद्धता दिएको छ मसँग, अरू मलाई केही थाहा छैन।
अब जस्तो अब पछि बनाउने भन्ने त कालोपत्री उतिखेर पक्का बनाइदिए भए राम्रो हुन्थ्यो होला, राम्रोसँग गिट्टी हाल्या भए, राम्रोसँग अरू चाहिने कुराहरू हाल्या भए त।
अरे गिट्टी हालेका गिट्टी पनि अब केही त अब घरमा गएर थुप्रे, कसैका घरै बने, अब त्यसमा हामीले के भन्ने, अब
त्यो त ठेकेदारले आफ्नो गिट्टी बचाएर राख्नु पऱ्यो, अनुगमन गर्नुपर्ने होला, निगरानी गर्नु पर्थ्यो होला।
गर्नुपर्ने। अब त्यो अब गरे, अब यहाँका अब छन् अब त्यस्ता औँलामा गन्ने मान्छे छन्, अब त्यसमा अब दिनु स्थानीयले के अब बाटो हाम्रो हामीले गर्नुपर्ने, हामीले गरेनौँ, अब अरू कसले गर्ने, हेर्नुपर्ने हो, हेरेनन्।
स्थानीय सरकारले चासो दिनु पर्थ्यो नि यो बाटोको विषयमा, वडा अध्यक्षले त हेर्नुपर्ने हो, हेरेनन्। के भन्नुहुन्छ त अहिले कार्यक्रमबाट स्थानीय सरकारलाई?
अब ओहो स्थानीय सरकारलाई भन्नु के, अब उनीहरूलाई त अब उही सत्ताकै अब लोछाजुडी छ, अरू केही छैन, आफ्नो कुर्सी के कसरी बचाऊ भन्ने मात्र हो। अब हिजो अब अरू कुरा छोडिदिनुहोस्, हिजो अब त्यही केपी ओली अब उसमा सरकारमा छँदाखेरि एनसिसी पास गर्छु भनेर कति डिटो पावर लगायो नि।
हो
अहिले त्यसका त्यो त्यति बेला त्यसका कार्यकर्ताहरू कहाँ गएका थिए? यो एनसिसी पास गर्न हुँदैन भनेर भन्ने बेला गया कहाँ थिए? अहिले किन उफ्रिरहेछन्? यो आज अहिले तुरुन्तै अहिलेको एनसिसी पास गर्न लागेको अहिले हो, 2003 देखिको सुरु हो यो। त्यति बेलासम्म यी युवाहरू गए कहाँ थिए?
यो एकदम यो यिनीहरूले कस्तो कि यो बजेट तपाईँको एकदम सिद्धिन लागेको बजेटलाई एकदम तुरुन्त काम गर्नु र जन देखाउनु पर्ने हुन्छ। यो फ्री जानु लागि त यी मान्छेले इमर्जेन्सी काम गर्दाखेरि एकदम भनौँ न एकदम स्पिडमा काम गर्दाखेरि यिनले एकदम नदबाउने, एकदम आफ्नो फाइदा खान खोज्ने कमिसन भनौँ न, ठेकेदारले पनि अलिकता जो एकदम यसलाई अलिकता दबाएर राम्ररी बनाउनु पर्ने त्यो अवस्था छैन कि एकदम यिनले चरम लापरवाही भनौँ न, त्यो लापरवाही भनौँ न, अहिले तपाईँले पनि देखिसक्नु भएको छ।
हो।
यदि राम्ररी स्लो राम्रो तरिकाले अलि यसलाई एक दुई महिना ग्याप अलि दबाउँदै राम्रो बनायो भने सायद यस्तो अवस्था आउँथेन होला। यो यिनीहरूको एकदम कमिसन
यो कमिसनको चक्कर अन्य खेलहरूले गर्दा छिटो छिटो गराउन खोजिएको।
छिटो हजुर एकदम एकदम यो हो।
असारको अन्तिममा गएर फेरि अलि अगाडि गर्न पनि सकिने अवस्था रहेछ नि त होइन?
यो बजेट नेपालको हेर्नुहोस्, नेपालको कानुन भन्नुहोस् अथवा नेपाल सरकारको नीति भन्नुहोस् न, प्रत्येक साल चाहिँ यो बर्खे झरीमा यो बजेट निष्कासन हुन्छ कि सर। हेर्नुहोस् अहिलेको अवस्था काम गर्ने भनेको अहिले हो, भदौ असोज कार्तिक मङ्सिर पुस माघ फागुनसम्म गर्न सकिन्थ्यो। हेर्नुहोस् यहाँ जहिले जब असाढे झरी लाग्छ अनि बजेट निष्कासित हुन्छ। हेर्नुहोस् हुन्छ, सकिन्छ सर, हुन्छ सर।
तर वैशाख जेठमा पनि त विकास गर्न सकिन्थ्यो नि त, त्यो बेला घाम नै हुन्छ। यो कमजोरी कसको देखिन्छ? मूलत कमजोरी कसको लाग्छ? ठेकेदार, जनप्रतिनिधि या अनुगमन गर्ने कसको लाग्छ?
यो सबभन्दा ठुलो कुरा हेर्नुहोस्, नेपाली जनताले जनप्रतिनिधि निर्वाचन गराए विजय गराएर भनौँ न वार्डदेखि लिएर केन्द्रसम्म पठाएको छ। सबभन्दा चरम लापरवाही नै जनप्रतिनिधिको छ। जनप्रतिनिधिले कमसेकम अहिलेसम्म मैले अस्ति यी कुरा पनि भने, महिना दिन नपुग्दै यो बाटो भत्किसकेको छ भन्दाखेरि हुन्छ हामी गर्छौँ अनुगमन गर्छौँ भन्ने खालि सीमित मुखले मात्र गर्ने व्यवहारमा छैन कि सर। अहिलेसम्म मिडियाको मान्छे तपाईँ आउनु भएको छ, अहिलेसम्म यहाँमा कुनै राजनैतिक सेक्टरको अथवा यहाँका भनौँ न यो नागरिक अगुवाहरूले पनि यो अनुगमन गरेको छैन कि सर, नै देखाउँदैन सर।
चासो दिँदैन नै यस्ता कुरामा।
हेर्नुहोस् किनभने यही चासो नदेखाउँदाखेरि यहाँका मतियारहरू भनौँ न ठेकेदारहरू, हजुर हजुर एकदम मतियारहरू मोटाउने कारण नै त्यही हो।
जे मन लाग्दै गर्ने भए ठेकेदारको पनि ठुलो कमजोरी हो।
हजुर हजुर एकदम
Thank you sir.
यसलाई नयाँ तरिकाले अनुगमन गरिदिनुहोस्।
हो
नेपालको दोस्रो अङ्ग भनेको मिडियाको हो होइन है सर?
हो।
यसमा तपाईँहरूको एउटा ठुलो भूमिका गर्नुहुन्छ भन्ने हामीलाई अपेक्षा छ।
जनबोलीले लगातार सडक निर्माणको कमजोरी ग्राउन्ड जिरोमै पुगेर देखाइरहेको छ। यो अभियानले भ्याएसम्म खबर र खबरदारी गरिरहेका छौँ।
लम्कीचुवा नगरपालिकाले व्यापक विकास गर्यो भनिरहेको छ, तर यस्तो विकासको के अर्थ? जनताको करोडौँ कर यसैमा गएको छ, यस्तो विकासको त अर्थ भएन। त्यही भएर जनप्रतिनिधि यसतर्फ चासो नदिएको स्थानीयले बताएका छन्। वडा सरकार नजिकै छ, नगर प्रमुख नजिकै छन्, उपप्रमुख नजिकै छन्, खै त अनुगमन गरेको? बाटो यो अवस्थामा छ कि बाटोको हालत खराब छ, बाटो पुनः मर्मत नगरे यहाँका स्थानीयले आन्दोलन गर्ने चेतावनी पनि दिएका छन्।
असारमै गरिएको थपालीपुरको कालोपत्रे उप्किन थालेपछि स्थानीयले लापरवाही भएको बताएका छन्। निर्माण गर्दा ध्यान नदिनु, अनुगमन गर्ने लम्कीचुवा नगरपालिकाका इन्जिनियरले अनुगमन नगर्दा सडक यस्तो भएको स्थानीयको भनाइ छ।
यो अब एउटा हाम्रो नगरपालिकाको पनि कमजोरी, नगरपालिकामा एकजना व्यक्तिले यो आएर यसरी बाटो बनाउनु पर्छ उस्तो बनाउनु पर्छ, वडा अध्यक्ष पनि यो ठाउँमा आएन। हेर्नुहोस्, यो बाटो एउटा पुरानो तलतिर मात्र माटो फालेको माटैमा ल्याएर माथिबाट गिटी बिछाएर पिच गरिदियो। यो राम्रो गराइबिल हालेर माटो बनाउनै नबनाएर दुई महिनै भयो होइन, बाटो यस्तो सबै स्वाहा भइगयो, एकै महिनामा भइगयो।
एकै महिनामा भइगयो, एकै महिनामा भइगयो।
न वडा अध्यक्ष आयो, न कोही उपाध्यक्ष आयो, न कोही मेयर आयो, न कोही पनि आएन। यो बाटो यसरी बनाउनु पर्छ उसरी बनाउनु पर्छ भनेर नालीको माटो यहाँ फालेको थियो, त्यही माटीमा माथि गिटी फाल्यो, माथिबाट कालो बत्ती बनाइदियो। यो बाटो हेर्ने मान्छे कोही पनि आएन।
जस्तो कालोपत्रे गर्दाखेरि पानी परिरहेको थियो अरे भन्ने सुनियो, त्यसमा ठेकेदारलाई हजुरहरू स्थानीयले रोक्नु भयो कि भएन?
पानी परिरहेको थियो
अहिले कालोपत्रे नगरौँ भन्ने कुरा भएको थियो कि भएन?
भन्न त भन्यो, उसले मानेन। यहाँ त्यो भन्दा पनि त्यति गर्दाखेरि पनि उसले झन् दादागिरी गरेर मान्छे ल्याएर बरु त्यो आधारले ढुङ्गा उठाउन साथ यहाँ फेरि कुट्न आयो उनीहरू।
असाढ मसान्तका दिनमा सिद्धिएन भन्ने कुरा थियो, त्यसले हामीले नगरी नहुने छ भनेर तपाईँको अधिकार छैन
उनीहरू झन् कुट्न आयो, यसरी नगर यस्तो गर भन्दाखेरि फेरि कुट्न आएका छन्।
त्यो त बजेट सक्ने मात्रै खेल देखियो त्यसो भए।
भने।
बजेट सक्ने मात्रै काम हो, कसैले केही होइन। हेरफेर कसैले नगरेर नालीबाट माटो फालेको थियो, त्यहीमा नालीका माटामा नि गिट्टी ल्याएर माथिबाट कालो अलिअलि भुरभुर्याइदिए। यसमा कसैले हेरफेर गरेर राम्रो तरिकाले बनाउनुपर्छ भन्ने मान्छे कोही आएन।
लम्कीचुवाले त बाटोघाटो व्यापक विकास गऱ्यौँ भनिरहेको छ त।
खुब विकास गऱ्यो भनिरहेको छन्। यो केही होइन, मान्छेको यो मान्छे आँखा छारा हाल्ने, मान्छेको चुतिया बनाउने बाहेक अरू केही कामै छैन।
ठेकेदारले यो पुनर्मर्मत गर्नुपर्छ यसको मतलब।
फेरि पुनः मद्दत गर्नुपर्छ। देवेन्द्र साई हो काम गर्ने।
वडा अध्यक्षलाई के भन्नुहुन्छ?
वडा अध्यक्ष त यहाँ फेरि आएकै छैन। यो बाटै हिँड्न छोडिदियो वडा अध्यक्ष यहाँ आएका दिनबाट, यो बाटोमा मान्छे आएको दिनबाट बाटै हिँड्न छोडिदिएको छ। यो वडा अध्यक्ष यहाँ नामुखै देखाएको छैन, यो बाटै हिँडेको छैन।
वडा सरकारको पनि कमजोरी हो त्यसो भए, वडा सरकारको कमजोरी हो यो बाटो।
वडाको पनि कमजोरी।
खास यो के के कारणले भयो? भ्रष्टाचार भयो कि यहाँमा अनियमितता, कमिसन खेल होला कि के होला?
त्यो त अब तिनीहरू थाहा पाउनु। अब हामीहरूले किनभने कसैले भरोसा भनेर एकजना व्यक्तिलाई हामीले टोक्न मिल्दैन क्या।
हजुरलाई के लाग्छ?
अब यहाँ हाम्रो लगानीमा जो सोचे अनुसारको जब उसको घाटा आउँथ्यो भने ठेकाइ नलिनुपर्ने, म बनाउँछु भन्दै नबनाउनु पर्छ। जब हुन्थ्यो भनेपछि बाटो राम्रोसँग सम्पूर्ण बनाउनु पर्ने, बरु हामीको 4.5 मिटरको 300 मिटर बनाउनु पर्ने, बरु राम्रो बनाइदिनु पर्ने।
2 महिना पो भयो होला। 2 महिना तर हामी यहाँ के भयो, यहाँ लाग्दो सरम लाग्दो भयो। युवा केटाहरू यहाँ बसी नलाग्ने भए हामी बुढा नै थियौँ, हेर्दा थियौँ र हेर्दै मात्रै भयौँ। त्यो कहाँ जाइएन कैदी भन्यो र के हुने हो भन्ने हामी यहाँ उही छैन। त्यस कारणले हामी यो सरम भएको हुनाले हजुरले सक्दो प्रयोग गरी यो बाटो फेरि हाम्रो पिच राम्रो गरी होस् मेरो
बाटो
यो खास कमजोरी कसको लाग्छ यहाँलाई?
माग। हजुर,
कसको कमजोरीले यस्तो भयो बाटो?
यो अब प्रायः उयो सरकारको पनि कमजोरी भयो, यहाँ हेरफेर गर्ने कोही वडाको अधिकार पनि रहेन, नगरपालिकाको पनि अधिकार रहेन छ, यिनीहरू पनि कमजोरी भयो। एक त यो उयोको सडक बनाउनेको पनि महा कमजोरी भयो।
बनाउनकै कमजोरी।
यो बाटो बनाउँदै गर्दा ठेकेदारलाई यहाँले भन्नुभयो कि नै राम्रो बनाइदिनु भन्नुभएको थियो कि नै?
हामीले भनेका यो गराबिल चाहिँ हालिहाल्नुहोस्, पुरानो गराबिलमा नहाल्नुहोस् यो गिट्टी, नयाँ गराबिल हाल्नुहोस् त गिट्टी हाल्नुहोस् भन्दाखेरिमा उही पुरानैमा यो गिट्टी हाल्दाखेरिमा यो गिट्टी रड्यो र बिग्रेको हो।
ठेकेदारको चिन्नुहुन्छ?
ठेकेदारले ठकुरी हुन्, अब उनको के उयो ठेकेदारको नाम थाहा छैन, बाबु मास्टर छन्,
दिपेन्द्र साई हो, दिपेन्द्र साई भनौँ
उहाँ हो ठेकेदार।
दिपेन्द्र साई।
जस्तो यो विषयमा त वडा अध्यक्षले चासो राख्नु पर्दैन र?
हो राख्नुपर्ने त्यही त, वडाले पनि राखेन, कोही कोही नगरपालिकाले पनि राखेन।
वडा अध्यक्ष।
अब निवेदन गरेर भन्दा त्यो निवेदन आएन, को लेखिदियो को लिएर पर चढाइदियोस्,
यो निवेदन गर्ने कुरा होइन नि त, वडा अध्यक्ष फेरि यही बाटो पनि हिँडिराख्ने हुन्छ होला फेरि।
फेरि यो बाटो बनाएको दिनबाट वडा अध्यक्ष यहाँ आएकै नै।
भनिउनु भयो होला, आएकै छैन। वडा अध्यक्षले यहाँ हेर्दै हेरेको छैन।
नाली बनाउने, पहिला नाली बनाइदिनु, हामीलाई बाटो कोही दिनसम्म पछि बनाए पनि हुन्छ। यो पिचको लागि यो नाली बनाउनु पछि हामीले मतलब पिच बनाउने भन्ने हाम्रो सम्बन्ध हो। नयाँ पिचको सम्बन्ध आएको छ, हामी पिच बनाउँछौँ भन्ने कुरा गरे। पिच बनाउने अब गर्दाखेरिमा हामीले राम्रोसित ग्राभेल गर, अलिकति राम्रोसित पिच गराएर माटो पनि हाल, ग्राभेल गर्ने हाल भन्दाखेरिमा उनीहरूले नै योभन्दा बढी हाल्ने हाम्रो छैन, हाम्रो बजेट कम छ, हामीहरू गर्न सक्दैनौँ भनेर उनीहरूले अब जबरजस्ती अब पानी आउँदा आउँदै मतलब अब यो पिच यो राम्रो हुन्न, पानी आउँदा आउँदै पिच राम्रो हुँदैन, नगर्नु भन्दाखेरि हाम्रो अन्तिम असाढको मसान्त हामीले सिद्ध्याउनु छ भनेर असाढ मसान्तको दिनमै तिनीहरूले पानी पानीमै यो पिच गराएको
तपाईँहरूले भन्दा भन्दै मानेन ठेकेदारले।
हो। मानेन होइन, ठेकेदारले नमानेरै हामीले अन्तिम आज नगरेपछि हाम्रो बजेट पास हुँदैन। अन्तिम आज असाढको 29 गते हो, हामी त्यहाँ यो असाढमै नगरी नहुने भनेर उसले भन्दाखेरिमा आफैले जबरजस्ती गराएको हो।
सबभन्दा अगाडि गरिदिए भए त बाटो कालोपत्री राम्रै हुन्थ्यो होला।
पहिला गरे भए त्यो हुन्थ्यो, पहिला गरेन, जब फाटेको थियो गरेन, जब पानी सुरु भयो त्यतिखेरबाट पेल्ने पनि सुरु भयो ग्राभेल, त्यहाँबाट फेरि बनाउनु पनि अब ग्राभेल गर्दाखेरिमा तुरुन्तै यो बनाएको हो। यो यसको लापरवाही वडा अध्यक्षको लापरवाही पनि हो, यो मेयरहरूको वडा यो हाम्रो नगरपालिकाको लापरवाही पनि हो। किनभने ठेक्का कसरी हो, ठेक्का दिएको हो कि अब के गरी बनाएको दिएको हो, यो हेर्न आउने कसरी बनाएको छ के बनाएको छ भनेर पनि उहाँहरूले हेर्न आउनु भएन, कसैको जिम्मा पनि दिनु भएन। यस्तो किसिमको तरिकासित यो बनाउनु नहुने हो। सबै बाटोमा यहाँ मात्रै होइन, उहाँ अगाडिसम्म छ, अगाडि पर धेरैसम्म बाटो छ, पुरै बाटो खतम छ,
हो हो हो, पुरै बाटो काममा चिरा पनि परिरहेको छ बाटोमा।
पुरै सिरा पनि परेको छ सबै।
यसको जिम्मा कसले लिनुपर्छ बुवा भन्नुहोस्? यो कालोपत्री बाटो यस्तो हुनुको पछाडि जिम्मा कसले लिने अब?
यो त नगरपालिकाले नगरको मेयरले लिने, वडा अध्यक्षले लिने, जो जिम्मेवारी हुने यहाँको यिनले लिनुपर्छ।
हो,
यसको लागि के गर्ने हो नि, यहाँ पछि यिनले गर्नुपर्छ।
यो बाटो कालोपत्री भएपछि कोही अनुगमनमा आएको थाहा पाउनु भयो कि भएन?
नै कोही आएकै छैन यहाँ अहिलेसम्म, हामी यहीँ बसेका छौँ, कोही अनुगमन के भयो कस्तो भयो भन्ने मान्छे आएन यहाँ, केही पनि आएन, कोही पनि यस्तो गर्छ भन्ने मान्छे आएन।
अनुगमनमा कोही आएन नगरपालिकाबाट। एउटा ठेकेदारलाई बजेट दिने, जति खाओ खा, जति बना बना भन्ने जस्तै भयो।
जति खाएको आधा आधा आफू खाने, आधा आफू खाने, तँ यति गराएर तँ यति खा यति हामी खान्छौँ भनेर 50 लाख रुपियाँ आएको ठाउँमा 30 लाख रुपियाँमा यहाँ ठेक्कामा दिएर अरू 20 लाख रुपियाँ कहाँ गएर के गरे हामीलाई थाहा छैन अरे भन्ने सुन्यौँ ठेकेदारबाटै भएको।
त्यसो भए
अब त्यो 20 लाख रुपियाँ कुन ठाउँमा लगायो के गरे त्यो भन्ने हामीलाई सम्बन्ध छैन।
आएको बजेट कति थियो, कहाँ गयो त्यो पनि देखिएन। यो कहाँसम्म बिग्रियो, कहाँसम्म के भयो, यो त्यो बजेट कहाँ पुग्यो, हेरचाह गर्नुपर्ने, यहाँका जनताहरूले पनि हेर्नुपर्ने, त्यही ठेकेदारको पनि कस्तो थियो ढङ्ग हेर्नुपर्ने। अहिले बाटो भत्को, अहिले यता उस्तै उता उस्तै भइरहेको छ। बत्तु पहिल्यै ठिक थियो, पहिल्यै ठिक थियो, अहिले भन्दा पनि बत्तु पहिल्यै ठिक थियो, अहिले किन भयो यसो?
कालोपत्रे नहुनुभन्दा नै ठिक थियो योभन्दा।
यो कमजोरी भनेको लेभल एउटा प्लानिङ लेभलकै कमजोरी हो होइन। यो कुर्सीमा बस्ने अब स्थानीय सरकार भनौँ या प्रदेश सरकार भनौँ या स्थानीय तह जो हुनुहुन्छ उहाँहरूले जुन एउटा विकासको एउटा टाइम हुन्छ, विकासमा पूर्वाधार निर्माणको एउटा टाइम फ्रेम सेट गर्नुपर्ने। जस्तै असारको महिनामा रोड बनाउँदा पानी पर्छ, पूर्वाधार कमजोर हुन्छ भन्ने सबैलाई ज्ञान छ होइन, उहाँहरूलाई ज्ञान नभए होइन क्या।
हो।
तर यसमा एउटा उहाँहरूकै कमजोरी हो, जस्तो उहाँले बुद्धि विवेक नपुगाउनु भएको हो कि होइन, एउटा शक्तिको एउटा आड भनौँ घमण्ड हो कि खै के हो भनौँ होइन, गरिदिउँ न अब कमिसनको खेल हो भनौँ कि के भनौँ होइन, उहाँहरूको एउटा दिमागै कम पुग्यो भने भनौँ न अब उहाँहरूको त
हो। यो कमजोरी कसको मेन मैले सोधेको?
यो सरकारकै हो कमजोरी हो। अहिले प्लानिङ लेभलको कमजोरी भएर नै यस्तो भएको।
ठेकेदारको कमजोरी कतिको देख्नुहुन्छ?
प्लानिङमा एउटा मोनिटरिङदेखि इभ्यालुएसन जुन हुन्छ, अनुगमन मूल्याङ्कनको टिमदेखि लिएर होइन, यसको प्लानिङ जसरी योजना बन्छ, यसको कार्यान्वयनको एउटा पार्ट हुन्छ, टाइम हुन्छ होला नि त। यति समयमा यो बनिसक्नुपर्छ, यो मौसममा बनिसक्नुपर्छ होइन, यस्तो यस्तो वातावरणमा बन्नुपर्छ भन्ने कुरा होला। तर यो पानी परिरहेको बेला रोड बन्दाखेरि त बाटो अवश्य नै कमजोर हुने भयो होइन, यही नै हो।
यो यहाँको जुन निकाय छ, वडा अध्यक्ष जस्तो उपमेयर अनुगमन गरिराख्नुहुन्छ, जस्तो नगर प्रमुख या भनौँ न वडा सदस्य पनि टोल टोलमा छन्, ठेकेदारको कमजोरी त्यति नै भयो।
हो ठेकेदारको कमजोरी हो, ठेकेदारको कमजोरी त भयो नै होइन, तर अनुगमनको पार्टबाट यो रोड चाहिँ कमजोर भयो है, अब यसलाई फेरि पुनर्निर्माण गरिन्छ भनेर स्थानीय जनताहरूलाई अब चाहिँ त्यो चाहिँ जानकारी चाहिँ गराइनु पर्ने हो। यो चाहिँ कमजोरी भएकै छ भन्नु पर्ने हो नि त उहाँहरूले।
हो,
त उहाँ चाहिँ त्यस्तो चाहिँ केही आएन उहाँबाट।
किन होला खास ठेकेदारलाई यो कमजोरी भयो नभन्दै पनि जनप्रतिनिधि किन होला, किन नभने होला, के लाग्छ यहाँलाई?
उहाँलाई यो गल्ती भएको छ भन्ने उहाँलाई कि त यो थाहै भएको छैन होइन, कि थाहा भएर पनि उहाँहरूले बुझ बुझाउनु भएको छ, किनभने उहाँहरूले कि या कुनै केही त्यही कमिसनको खेलहरू कि आफ्नो नातावाद होला, कृपावाद के होला उहाँहरूको अब होइन, के सेटिङ होला उहाँहरूको, त्यस्तो केही होला, त्यही होला, त्यही हुनसक्छ।
त्यो हुनसक्छ आशंका। के भन्नुहुन्छ अहिले सम्बन्धित पक्षलाई हाम्रो कार्यक्रमबाट?
यो बाटो हाम्रै हो होइन, हामीले चाहिँ आफ्नो आफ्नो ठाउँलाई आफै बनाउने हो। सबै युवाहरू अब यहाँको बुद्धिजीवी सबै लाग्नुपर्छ, बोल्नुपर्छ, गलतको विरुद्धमा जो कोही आफ्नै मान्छे भयो भने बोल्नुपर्छ होइन।
गर्दाखेरि यस्तो ठाउँ भएन, यस्तो ठाउँ भएन। हामीले भन्दाखेरि त हामीसँग उल्टै लड्न आउँथे। हामीले हाम्रो ठेक्का अरे, हामीले गरेको तपाईँले सिकाउनु पर्दैन भनेर भन्थे। खै त आज हामीले नसिकाएर त यस्तो भयो त, सिकाए भए यस्तो थोडी हुन्थ्यो, हुन्न थियो नि। मेरो एउटा 10 धुर जग्गा छ, हेर्नुहोस् 10 धुर जग्गा। अहिले म आएको यहाँ 20 वर्ष भयो, 20 वर्षमा मैले एउटा घर हाल्न सकेको छैन। अर्काको घरमा, अर्काको झुपडी गोठमा बसेको छु म। अनि भनेपछि आज मेरो 10 धुर जग्गाको लागि यी मसँग लडेर वडा अध्यक्षबाट गएँ लड्नु भन्न, वडा अध्यक्षलाई लिएर यहाँ
हिजो जग्गा काट्दा वडा अध्यक्ष बोलाए, कालोपत्रे बनाउँदा बोलाएनन्।
बोलाए, कालो पत्र गराउँदाखेरि बोलाएनन् यिनीहरूले। हेर्नुहोस्, बोलाउने कर्तव्य हो नि यिनीहरू।
हो,
मेरो 10 धुर जग्गा, 10 धुर जग्गा हेर्नु, यतापट्टि यो रोडको यो रोड बिच छ, यतापट्टि एउटाको छ, यतापट्टि मेरो छ भनेपछि काटेपछि दुवैपट्टि काटिनु पऱ्यो नि।
त्यो भएन।
मेरो काटिने अर्काको नकाटिने हो। अर्कोले ऊ गुवाममा ऊ पक्की घर हाल्यो, मेरो 10 धुर त्यो चाहिँ अहिले काटेर 8 धुर छ, ठिकै छ भन्दाखेरि के भने यहाँकोमा ए त कहाँकोस् कहाँकोस् त नबोल भनेर भने।
हिजोका दिनमा अब बाटो कालोपत्रे के अरे बाटो चाक्लो गराउनु भनेर जग्गा काटे, तर अब कालोपत्रे बनाउँदा चासो किन दिएन?
मलाई
दिनुपर्ने हो नि वडा अध्यक्षहरूले।
कालो पत्र होइन बाबु, यो रोड होइन, भित्रीपट्टिको रोटो काटिएको मेरो। जो मान्छे हिँड्ने, जो बेच्ने मान्छेले
कालोपत्रे फुट्या विषयमा के छ यहाँको भनाइ?
12 फुटमा अब कालो भित्रीमा अब बनाउनु पऱ्यो, फेरि डबल बनाउनु पऱ्यो होइन, बनाउनै पऱ्यो नि होइन।
बनाउनै पर्छ। ल ठिक
के आँखा छारो हालेको र यो?
हो।
यिनले बचोट आयो, रोडको राम्रो गरोस् भनेर बचोट आएको नि, खान भनेर बचोट आएको हो र?
कालोपत्रे सडक उप्किएको चर्किएको खबर आएपछि जनबोली टिम बिटोल थपालीपुर पुगेको छ। बनेको सडकको धेरै भाग ठिक भए पनि सडकमा ठाउँ ठाउँमा खाल्डा परेको छ। चर्किएको ठाउँमा हातले उप्काउँदा पनि कालोपत्रे सडक उप्किएको छ। बिटोलमै भेटिएका केही स्थानीयले यहाँका केही व्यक्तिले घर निर्माण गर्दा ठूला गाडी चलाउँदा सडक बिग्रिएको बताएका छन्। कालोपत्रे सडकको मापदण्ड हुन्छ, यति चाँडै सडक उप्किँदैन। यसरी हेर्ने हो भने यो कालोपत्रे यति चाँडै किन उप्कियो, गम्भीर प्रश्न छ।
सडकको अवस्था यस्तो हुँदा पनि जनताका प्रतिनिधिले के हेरे, वडा कार्यालयले के हेरेर बस्यो? हामीले ग्राउन्ड जिरोबाट लम्कीचुवा नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष जनक बमलाई पनि फोन गरेका छौँ।
स्वागत छ जनबोलीमा अध्यक्षज्यू।
धन्यवाद, धन्यवाद रमजान।
अब जस्तो कालोपत्रे बाटो चाहिँ गरेको 2 महिना पुगेछ, 2 महिनामै कालोपत्रे बाटो काम नलाग्ने हिसाबमा चर्कियो र भत्कियो, यो विषयमा खास के भन्नुहुन्छ हजुर? हेर्नु भएको छ कि छैन यहाँले?
मैले विशेष पानी परेको समयमा असारको महिनामा बजेट पनि अवस्थामा ठेकेदारको सम्झौता पनि सकिने सक्नुपर्ने अवस्थाको पानीको समयमा अहिले गरेको कारणले केही बिग्रियो होला भन्ने मलाई थाहा। अब त्यो अहिले तपाईँले भनिसकेपछि र मैले यसो उसमा सामाजिक समाजमा देखिसकेपछि त्यसको जसले एग्रिमेन्ट गरेको ठेकेदार छ, ठेकेदार मैले पुनः मर्मत हुन्छ त्यसको।
हो, पुनः मर्मत हुन्छ यो?
उसको ठेकेदारले धौलिराखेको हुन्छ, उसको 2 वर्षसम्म लगभग 1 वर्ष 1 देखि 2 वर्षसम्म बिग्रेपछि पुनः मर्मत ठेकेदारले गर्नुपर्छ, नगरपालिका सम्झौता गरेको हुन्छ।
कालोपत्रे सम्पन्न भएपछि वडाको तर्फबाट हजुर अध्यक्ष भएको नाताले अनुगमन गर्नु भएको थियो कि थिएन? त्यो समयमा के थियो, ठिकठाक थियो त?
त्यतिखेर ठिकै थियो। अहिले यो बर्खापछि अब त्यो लोड गाडी हिँडेको कारणले केही ठाउँमा बिग्रिया होला, तर त्यतिखेर बनाउँदाखेरि ठिकै थियो। अब यो
हजुर, त्यो समयमा पनि राम्रोसँग नभएको भनेर स्थानीयले भने पानी झर्दै थियो, ठेकेदारले कालोपत्रे गर्दै थियो भने खास वडाले अनुगमनमा चासो नदिए जस्तो देखियो त अध्यक्षज्यू यहाँनिर त।
मैले चासो नदिने कुरा मैले पनि हेरिरहेको थिएँ त्यतिखेर। अब असारको महिना, अब बजेट अन्तिममा अनि नगरपालिकाको पनि सम्झौता लगभग सम्पन्न गर्नुपर्ने र उसले पानी पिच गर्दा गर्दै पानी परेको कारणले नै देशमा समस्या भएको थियो। त्यतिखेर पनि अब केही दिन रोक्यो भने पानी दिनमा घाम लागेको र राति पानी परेको बेला पनि गर्दाखेरि त्यो अलिअलि बिग्रिएको थियो। त्यतिखेर फेरि 2-4 दिन रोकेर फेरि गरे पिच, त्यो गर्दाखेरि केही अब त्यसमा समस्या भएर अहिले भएको होला, त्यसलाई फेरि उसले मर्मत गर्छ ठेकेदारले।
मर्मत गर्न भन्नुभयो, कुरा भयो ठेकेदारसँग यहाँको?
ठेकेदारको मसँग सम्पर्क अहिले गरेको छैन। मैले भर्खरै अहिले तपाईँले भन्दा अगाडि मैले सामाजिक देखेँ, अरू देखिसकेपछि उसँग सम्पर्क गर्छु, उसले बनाउनै पर्छ।
जस्तो अध्यक्ष हजुरको चुनाव ताका चाहिँ त्यो प्रचारको समयमा चुनावी नारा पनि थियो कि हामी असारे चाहिँ विकास टुङ्ग्याउँछौँ भन्नुभएको थियो, खास असारमै कालोपत्रे गर्नुपर्ने किन, त्यहाँभन्दा अगाडि गर्न सकिने अवस्था थिएन, पहल किन थाल्नु भएन विषयमा?
र धरो यस्तो हाम्रो के भन्दा असारको भन्दा पनि पहिला अब हामीले अब ठेक्का टेन्डर गर्दाखेरि अब पछिल्लो त्यो भनेको हाम्रो थप पछिको थप बजेट हो, त्यो बजेटलाई हामीले बचेको पैसाको थप फेरि पुनः गरेको हो। यसमा विशेष गरी 45 दिन हामीले के अरे ठेक्का टेन्डर गर्दाखेरि कुर्नुपर्ने र समयको परिस्थितिले समय गर्दै फेरि उनले सम्झौता गर्दा टाइम लाग्ने भएको कारणले यो प्राविधिक कारणले नै अब ढिला भएको हो।
अब जस्तो लम्कीचुवाका धेरै बाटाहरू कालोपत्रे भए, तपाईँकै एक नम्बरमा पनि अधिकांश बाटा कालोपत्रे भएका छन्, सबै बाटा यस्तै छन् त, भत्किने चर्किने अवस्थाका छन् त?
हामी भन्दा पनि नै सबै छैन, कुनै कुनै बाटोमा काम गर्दा पनि त्यसको जमिनको धरातलले पनि हुन्छ समस्या र त्यसको बर्खामा गरेको कारणले भएको हो। उनले कमसेकम 1 वर्षसम्म धरिराखेको हुन्छ नगरपालिकामा, जुनसुकै ठेका टेन्डर भएर गरेको हुन्छ, उनले पुनः 1 वर्षसम्म जुनसुकै ठाउँमा भत्क्यो भने पुनः त्यही हामीले पैसा तिर्नु पर्दैन, उनले त्यही पैसामा मर्मत गर्नुपर्छ।
अहिलेसम्म कति बाटा भत्क्या हेर्नुभयो?
त्यही हो।
पूर्व लम्कीतिर पनि भत्किया छ एउटा।
पूर्व लम्बी र अलिअलि त्यो पूर्व लम्बीको 30 मिटर बाटोमा केही ठाउँमा अब त्यो जमिनको कारणले दलदल जमिनको कारणले भत्केको हो, त्यसलाई अब हेर्छौँ हामीले।
जनताको लाखौँ बजेट यसरी लापरवाही गर्न मिल्छ र भने तपाईँहरू चाहिँ जनप्रतिनिधि र ठेकेदार मिलेर चाहिँ बजेट सकाइदिउँ भने जस्तो गरे भनेर स्थानीय आरोप लाउँछन् नि।
होइन, त्यो गलत बुझाइ हो। जनप्रतिनिधि ठेकेदार भन्दाखेरि यो भनेको कानुन र नियमअनुसार ठेका टेन्डर हुन्छ, टेन्डर अनुसार उसको हामी प्राविधिक होइन, हामी जनप्रतिनिधि भनेको हामी हेर्ने हो, बाहिरबाट हेर्दाखेरि राम्रो देखियो भने प्राविधिक हाम्रो ओभरसाइट इन्जिनियर हुन्छ, प्राविधिकले अब काम गर्दा गर्दै केही ठाउँमा त्यो जमिनको धरातलको कारणले पनि बिग्रिएको हुन्छ, त्यो पुनः मर्मत हुन्छ। त्यही हो।
तपाईँको प्राविधिकको पनि कमजोरी देखियो नि त, अनुगमन गरेर के हेरेर प्राविधिकले पास गरेछन्?
अब प्राविधिकले त्यो कुरा म बुझाउँला प्राविधिकमा।
यो बाटो पुरै मर्मत हुन्छ त्यसो भए?
पुरै मर्मत हुँदा पनि जहाँ बिग्रेको त्यही मर्मत हुन्छ।
त्यो टाला हालेर त फेरि पनि भत्किने होला त अध्यक्षज्यू।
नै त्यस्तो अब टाला हालेर भत्किने होइन, यस्तो मान्छेको बुझाइ के छ भन्दाखेरि अब बेस त्यसको खास भनेको तल बेस राम्रो हुनुपर्छ, तर बेस राम्रो माथिबाट 20 mm भनेको 20 सेन्टी, माथिको पिच भनेको 20 सेन्टी मात्र हो, यसको मापदण्ड 20 सेन्टी, 20 सेन्टी एकदम थोरै हुन्छ। अब
जनताको गुनासो पश्चात हामीले कालोपत्रे गरेको निर्माण कम्पनी आरडी इन्जिनियरिङ सोलुसन प्रणालीका सञ्चालक दिपेन्द्र साईलाई प्रश्न सोधेका छौँ। यो सडक किन उप्कियो, यस्तो कमजोरी किन भयो? हाम्रो प्रश्नमा उनको जवाब यस्तो छ। दिपेनजी, यहाँलाई स्वागत छ कार्यक्रम जनबोलीमा।
हजुर हजुर धन्यवाद।
अब तपाईँले यो बिटोलमा सडक निर्माण गर्नुभएको रहेछ, कालोपत्रे त उप्कियो, त कस्तो सडक बनाउनु भएको हो?
होइन, त्यो बर्सातको समयमा त्यहाँ एउटा दुईवटा घर बनिरहेको रहेछन्, एकजना हाम्रो सारू मगर भन्ने चाहिँ छन्, उनीहरूलाई मैले खबर गराएको थिएँ यसमा टिप्पर हिँडाउनु हुँदैन, कम्तीमा 15 दिनसम्म चाहिँ लोडेड गाडीहरू हिँडाउनु हुँदैन, केयर गर्नुपर्छ, बचाउनुलाई रोड भनेर मैले त्यहाँ धेरैलाई खबर गराएको थिएँ।
हजुर, अनि
त्यसमा टिप्पर त्यतिखेर चाहिँ बिग्रिसकेको थिएँ मैले, फेरि यो बिग्रेको चाहिँ रिपेयर अब बर्सातमा हुँदैन, भदौतिर गरौँला भनेर त्यहाँ मैले चित्रबहादुर थापा अङ्कललाई, विजय पाण्डेको बुवालाई, थापा अङ्कललाई त्यो सबैलाई त्यहाँ इन्फर्म गरिसकेको थिएँ। नगरपालिकामा पनि इन्जिनियर सरहरूसँग मैले कुरा गरेको थिएँ।
सडक उप्कियो, अब सामाजिक सञ्जालमा पनि कतिपयले आलोचना गरे। अब तपाईँको एक ठाउँमा मात्रै होइन कि तपाईँले निर्माण गरेको सडक चाहिँ अलि अरू ठाउँमा पनि उप्किएको छ, यो कमजोरी कसरी भयो?
अब त्यो रोडमा 500 मिटरको रोड हो, त्यसमा 3वटा त्यो चाउमिन फ्याक्ट्रीको ट्रकदेखि लिएर त्यहाँ दुईजनाले घर बनाइरहेको छन्, एकजना सारू मगर, एकजना थापाजी। घरहरू बनाउनु त्यहाँ एउटा हाम्रो सप्त ऋषि के ऋषि भन्नेको पनि लोडेड ट्रकहरू हिँडिरहेको रहेछ। अब बनाएको 2 दिनमै बर्सातको समयमा त्यसरी लोडेड गाडी हिँड्यो भने त कसरी टिक्ला हजुर?
त्यो चाहिँ रोक्ने कसको, नगरपालिकाले रोक्नुपर्ने कि जनताले रोक्नुपर्ने कि या चाहिँ अब तपाईँहरूले रोक्ने हो कि निर्माण हुँदा त केही होला नि कुरा
मैले त त्यहाँको एक हप्तासम्म इन्ट्रीदेखि एक्जिटसम्मको बारहरू लगाएको थिएँ, कम्तीमा एक हप्ता चाहिँ बचाउ है भनेर। त्यो मैले पछि खोले हो एक हप्तासम्म, तैपनि त्यो हटाएर रातारात 2-3वटा ग्राभेल टिप्पर गरेको थिएँ।
त्यहाँ होला नि त।
मैले त्यो सारू मगरलाई त्यतिखेर नै भेटेर पनि बारम्बार भनिरहेको थिएँ, उनले मानेनन्, त्यो दाइलाई सोद्धा हुन्छ।
अब यो बनाउने कसले चाहिँ खास चाहिँ सारू मगरजीले बनाइदिनुहुन्छ कि तपाईँले बनाउनुहुन्छ?
बनाउनु त मैले पर्ने, म त त्यतिखेरै त्यो भत्किँदाखेरि नै भनिसकेको थिएँ बनाउने मैले हो। अब अहिले चाहिँ मेन पावर चाहिँ इन्डियातिर गइसकेका छन्, उनीहरूलाई खबर गरिसकेको छु मैले, आएर लगत्तै काम सुरु गरिहाल्छन् सर।
नगरपालिकाको इन्जिनियरसँग पनि कुराकानी भयो, यहाँ त कमजोरी भएको छ, कम्तीमा अरू कुरा ठिकै भए पनि यो उप्कियो, सडक नउप्किनु पर्ने भन्नुभएको छ। 13 महिना तपाईँको वारेन्टी ग्यारेन्टी होला होइन?
हजुर,
अब 13 महिनामा जो 13 महिनासम्म भन्दा पनि 3 महिनामै उप्किँदाखेरि त कतिपय प्रश्न गर्नेले गरे कि यो किन उप्कियो भन्ने भयो, कारण त्यति मात्रै हो।
कारण चाहिँ अरू के होला र? अब बनाएको कम्तीमा 15 दिनसम्म सुरक्षित राख्नुपर्ने हो, 4 पाङ्ग्रे गाडी नहिँडाउनु पर्ने हो, मान्छे र 2 पाङ्ग्रे मोटरसाइकलसम्म ठिक थियो। कम्तीमा 2 हप्ता केयर गरिदिएको भए केही सेट हुन पाउँथ्यो होला। फेरि बर्सातको समय लगातार पानी परिरहेको थियो, त्यही भएर कमजोरी भएको होला। ठिक छ, बनाउला, रिपेयर गरौँला मैले त्यतिखेरै भने हो, बनाउने हो। त्यो 13 महिना किन
दिपेनजी, तपाईँले अब निर्माणमा लाग्नु भएको छ, कम्तीमा तपाईँले बनाएको रोड राम्रो बनोस्, एकदम लामो समयसम्म टिकोस् भन्ने चाहना जनताको होला। यो रोड कति टिक्ला तपाईँको चाहिँ, लामो समय टिक्छ कि या उक्किँदै जाने हो?
ठिक लाग्ने, ठिक छ, किन नठिक्नु?
मजबुत बनाउनु भएको छ।
हजुर।
सडक मजबुत बन्नुपर्छ। कालोपत्रे सडक मापदण्ड अनुसार बनेको भए 5-10 वर्ष टिक्नुपर्छ, तर पछिल्ला समयमा बनेका सडक र देखिएका दृश्यले सडकको आयु लामो होला जस्तो देखिँदैन। त्यसैले थपालीपुरको यो सडकको छानबिन होस्, कमजोरी जसले गरेको छ नगरपालिकाले कारवाही गरोस्। जहाँ कमजोरी भएको छ निरन्तर हाम्रो खबरदारी जारी रहनेछ। दर्शक महानुभावहरू, कार्यक्रम जनबोली तपाईँ हेर्दै हुनुहुन्छ। जनबोलीमा हाम्रा देखाउने खबर यस्तै हुन्। पानीको समस्या, सडकको समस्या, पुलको समस्या, सुकुम्बासीको समस्या त्यति मात्र होइन, जनताका हरेक गुनासो प्राथमिकताका साथ बोलेर, सुनाएर, देखाएर यो देशको सरकार सामु प्रस्तुत गरिदिने हाम्रो काम हो। यो जिम्मेवारी हामीलाई दिनुभएको छ, त्यो कर्तव्य पथमा हामी हिँडिरहेका छौँ। यो सडकको विषयमा अनुगमन गर्ने निकायले के हेर्यो, आज हामी यसै सवालमा लम्कीचुवा नगरपालिकाका इन्जिनियर जनक खड्कासँग कुराकानी गर्दैछौँ। अबको क्रममा जनक खड्कासँगको यो कुराकानी। जनकजी, यहाँलाई स्वागत छ कार्यक्रम जनबोलीमा।
धन्यवाद सर।
अब यो जो कालोपत्रेको सवाल छ लम्कीचुवा नगरपालिका वार्ड नम्बर 1 यो थपालीपुरमा रहेको, अनुगमन गर्नुभएको हो तपाईँले?
हजुर सर। अनुगमनमा हामी गएको थियौँ सर। त्यो रोड हाम्रो असारमा सायद त्यसको यो असारमा त्यसको भुक्तानी भएको थियो र त्यो हामी अनुगमन गर्न जाँदाखेरि हामीले त्यसलाई अनुगमन गर्दाखेरि 2-3 चरणमा टेस्ट चाहिँ गरेको थियौँ हामीले। त्यसको जस्तै सबबेसको थिकनेस भन्ने हुन्छ, त्यो मोटाइ हामीले चेक गरेका थियौँ, मोटाइ पनि पुगेको थियो। अनि त्यसमाथि चाहिँ हामी बेस हाल्छौँ, बेसको पनि हामीले थिकनेस हामीले 15 सेन्टी राखेका थियौँ, 15 सेन्टी नै थियो। त्यसपछि चाहिँ प्रिमिक्स हालियो त्यसमा। हामीले त्यो रोडको फिल्डमा एउटा डेन्सिटी टेस्ट भन्छ सर, डेन्सिटी टेस्ट गर्दा पनि अब रिपोर्ट ल्याबमा पठाएको थियौँ, त्यसको नि रिपोर्ट आएको थियो।
सब कुरा ठिक थियो इन्जिनियर साहब, तर सडक भत्कियो नि त, सडक उप्किन थाल्यो।
त्यो काम गर्दाखेरि चाहिँ अब ठिकै देखिन्छ सर। अहिले अब त्यो काम हेरेको थिएँ मैले पनि अघि यो गएर अनुगमन गरेको थिएँ
असारमा गरिएको कालोपत्रे साउन भदौमा उप्कियो भने यो चल्छ कति? के तपाईँहरूले अनुगमन के गरिदिनुहुन्छ? यो त सबै ठाउँमा यो लम्कीचुवाको एउटा प्रसङ्ग भयो, हामीले त लगातार यस्ता केसहरू धेरै उठायौँ। तपाईँहरूको अनुगमन कहाँ हुन्छ? त्यो कम्तीमा गलत भए ठाउँमा त यो कमजोरी भयो भनेर तपाईँहरूले भनिदिने हो नि।
हो सर, यसमा कमजोरी त भएकै छ सर। अब के हो, एउटा कुरा चाहिँ कमजोरी के हो भने हामीले रोड बनाउँदाखेरि सुरुमा त्यसको लागि नालाको निर्माण गर्नुपर्छ। नाला निर्माण भइसकेपछि रोड बनाउँदाखेरि के हुन्छ भने हजुरको त्यसले चाहिँ त्यो साइड छेउछेउको पार्टलाई चाहिँ हामीले रोलिङ गर्न सक्छौँ। यदि नाला हालिएन भने छेउको भाग चाहिँ रोल गर्न मिल्दैन, किनभने त्यहाँ जेसिबी पस्छ, रोलरहरूले त्यो छेउको भरेको माटोमा हो त्यो, त्यसलाई भत्काउँछ। त्यसैले छेउमा रोलिङ पुगेन एउटा त त्यसको। अर्को कुरा के हो भने यसमा चाहिँ अब यसरी यति छिटै भत्किनु भनेको यसमा अब हामीले फेरि यसलाई ल्याब टेस्ट गर्छौँ र यसको थप टेस्ट गराउनु पर्छ। ठेकेदारको हाम्रो निर्माणको पिचमा के हुन्छ भन्नुहुन्छ भने 13 महिना चाहिँ उसले त्यो काम गरेको 13 महिनाभित्र केही बिग्रियो भने उसले आफू बनाउनु पर्ने उसको रेस्पोन्सिबिलिटी हुन्छ र हामी त्यो कुरा चाहिँ उहाँलाई गराउँछौँ।
त्यो त एउटा प्रक्रिया भयो। 13 महिना तपाईँहरूको त्यहाँसम्म भत्क्यो भने उसले बनाउनै भयो, तर यो 3 महिनामै भत्किने सडक, उप्किने सडक 13 महिना मात्रै कालोपत्रे टिक्यो भने त जनताको पैसा त खोलामा गयो नि।
त्यो त हो सर, एकदमै स्वाभाविक नै हो। त यो कुरामा चाहिँ अब हामी जाँदाखेरि अब सुरुमा काम गरेको हेर्दाखेरि त्यो अब ठिकै देखियो, अहिले आउँदाखेरि अब त्यो भत्किएको छ र त्यसलाई चाहिँ हामी ठेकेदारलाई तत्काल पत्र काटेर त्यो सुधार गर्न लगाउँछौँ सर।
नाला बनेन। अब यो तपाईँहरूले कम्तीमा नगरपालिकामा कालोपत्रे गर्दाखेरि पनि जनताका प्रतिनिधिलाई अलिक सुझाव पनि दिइदिनुहोस् न, यहाँ चाहिँ नाला बनाउनु पर्छ, बल्ल कालोपत्र गऱ्यौँ, 13 महिना उप्कियो, कम्तीमा कालोपत्रे 4-5 वर्ष त चल्नु पर्यो नि, होइन?
हो सर, हाम्रो अब कालो पत्रेको लाइफ स्पान नै धेरै हुन्छ सर। 10 वर्षभन्दा राम्ररी काम गर्ने हो भने त 10 वर्षभन्दा माथि हुन्छ भन्छ हाम्रो इन्जिनियरिङ भाषामा। तर अब यो कुरामा अब हामीले अब ल्याब टेस्ट मैले चाहिँ के पहल के गरेको छु भने
तर लम्कीचुवा नगरपालिकाका धेरै ठाउँमा गरिएका कालोपत्रे, इन्जिनियर साहब, लम्कीचुवा नगरपालिकाका धेरै ठाउँमा गरिएका कालोपत्रेहरू 10 वर्ष टिक्ने तपाईँले देख्नु भएको छ?
छैन सर, नेपालभरि नै अब त्यो एउटा हामीले पढेको मात्रै त्यो सीमित भएको छ र खास प्र्याक्टिकलमा काम गर्दाखेरि त्यो कहीँ पनि अब त्यो कमजोरी भएको देखिन्छ। त्यसको लागि अब मैले चाहिँ एउटा के पहल गरेको छु भने लम्कीचुवा नगरपालिकामा आफ्नै एउटा ल्याब चाहिँ ल्याबको सामानहरू खरिद गर्ने र आफै चाहिँ ल्याब टेस्ट गर्ने भनेर मैले त्यो माग राखेको छु। सम्भवतः यो अब लगत्तै त्यो ल्याब टेस्टको सामानहरू हामी खरिद गर्छौँ होला र त्यसपछि हामी यो कुराहरूमा चाहिँ सुधार गर्दै जान्छौँ सर।
अब ठेकदारले सडक बनाइदिने हो, गाली त तपाईँ इन्जिनियरले पनि खानुपर्ने भयो, अलिअलि गाली हामीले पनि खानुपर्ने भयो। के अनुगमन गरे भनेर इन्जिनियरलाई गाली छ, पत्रकार कहाँ गएछन् कहाँ हराएछन् भनेर पत्रकारलाई पनि गाली गर्न लाए, त्यो जवाब केही छ तपाईँसँग? त्यो त प्रश्न तपाईँहरूको जवाब दिँदै लिनु पर्यो नि।
त्यो सर त्यो हो, त्यो कुरा त स्वाभाविक हो। तर अब यसलाई चाहिँ हामीले त्यो सडकलाई चाहिँ हामी मर्मत गर्न लगाउँछौँ ठेकेदारलाई, त्यो ठेकेदारबाट भएको कमजोरीहरूलाई चाहिँ हामी सुधार गर्न लगाउँछौँ।
यो अवस्था चाहिँ सडक यसरी 3 महिनामै भत्किने र उप्किने सडक चाहिँ अब 13 महिनापछि पनि चल्छ र भन्ने प्रश्न चिन्ह उब्जियो कि यो बेलामा चाहिँ।
मैले त्यो सुरुमा यो पिच हुनुभन्दा अगाडि पनि अब सल्लाह त दिएको हो सर, होइन। अब के भनेको थियो भने यसलाई चाहिँ यो ठुलो 1 मिटरभन्दा गहिरो नाला थियो र त्यसमा चाहिँ अब हामीले सब बेस र बेस राखेर पिच गरेका थियौँ। अब मैले त्यो बेला पनि अब यो यसरी गर्दाखेरि यो दिगो हुँदैन, यसलाई चाहिँ बरु यो बजेटलाई चाहिँ नालामा राखेर अनि पिच गरौँ भन्ने प्रश्न चाहिँ गरेको हो। तैपनि अब जो पिच त भयो, तर अब यो अलिकति कमजोरी देखिएको छ ठेकेदारको, त्यो कुराहरूलाई चाहिँ अब हामीले छिट्टै अनुगमन समिति गएर त्यहाँ भएको कमी कमजोरीहरूलाई हामी मूल्याङ्कन गरेर प्रक्रिया अगाडि बढाउँछौँ सर।
यसको दोष कसले लिने भयो त? यो दोष कसको, ठेकदारको हो कि या अनुगमन गर्ने मान्छेको हो कि या जनताका प्रतिनिधिले त्यहाँ राम्ररी निगरानी गर्दैनन् कि? जनतालाई जवाब त दिनु पर्ला नि, परेन?
हो सर, त्यो त अब कमजोरी अब ठेकेदार पक्ष र हाम्रो प्राविधिक पक्ष दुइटैको कमजोरी देखिन्छ त्यसमा।
प्राविधिक अब तपाईँहरूसँग विकल्प के हो?
त्यसलाई चाहिँ अब हामीले अब यसको विकल्प हामी यसलाई चाहिँ सुधार गर्छौँ र अब आउने दिनहरूमा चाहिँ रोडमा म अलिकति अनुगमनको दायरा चाहिँ बलियो बनाउने हामी कोसिस गर्छौँ सर।
भत्किने मात्रै उप्किने मात्रै होइन कि त्यो बनाएका सडक पनि ठाउँ ठाउँमा चिरा परेको छ। अब यो त 13 महिनापछि त लगभग मलाई लाग्छ धेरै ठाउँका सडकको खबर भन्नुपर्ने जस्तो लागिरहेछ मलाई।
अब यसमा चाहिँ एउटा कमजोरीहरू आएको छ। एउटा कुरा चाहिँ के थियो भने सर, त्यहाँनिर हाम्रो एउटा क्लाइन्टले घर बनाउँदै थिए र त्यो घर बनाउँदाखेरि उसले त्यो हेभी लोडेड ट्रकहरू ल्याउँदाखेरि उसले इँटा फाल्ने सरिया फाल्ने गर्दाखेरि एक ठाउँनिर दबेको देखिन्छ। त्यो भएर पनि एउटा ठाउँमा चिरा परेको जस्तो देखिन्छ।
एक ठाउँमा मात्रै छैन सडकको त तपाईँले फेरि जानुभएको छ कि छैन जस्तो लाग्यो मलाई, किन धेरै ठाउँमा छ त्यो, एक ठाउँमा मात्रै होइन।
अब एक ठाउँमा त्यसो छ, अर्को ठाउँमा चाहिँ त्यो त्यही मैले पहिले भने जस्तै त्यो सपोर्ट साइडतिर सपोर्ट भइदिएन भने त्यो सेटलमेन्ट भएको देखिन्छ सर। सेटलमेन्ट भएको त्यो चाहिँ
तपाईँ त अब यो सडकको अनुगमन गर्ने पनि मान्छे, हामीले कतिपय धेरै ठाउँमा रिपोर्टिङ पनि गऱ्यौँ, जोशीपुरको सन्दर्भमा पनि उठायौँ। अब अहिले यो डुनेजरीदेखि टिकापुरको सडकको बिचमा पनि थुप्रै ठाउँमा चाहिँ खाल्डो परिसक्यो। अब यो लम्की चुवाको 30 फुटे रोड वडा नम्बर 1 दक्षिणपट्टि जाने रोड पनि, यो बस पार्कदेखि दक्षिणपट्टि जाने रोड पनि तपाईँको त्यहाँ ठाउँ ठाउँमा खाल्डो परेको छ। यस्ता खालका कुरा किन हुन्छन् खास चाहिँ? यो तपाईँ इन्जिनियरिङ भाषामा हेर्नु भएको छ, बुझ्नु भएको छ, यो कमजोरी किन हुन्छ?
यो कमजोरी अब यस्तो छ सर, अब यो कमजोरीमा के हुन्छ भने हामीले चाहिँ अब राम्रै काम गरौँ भनेर हामीले भनेका हुन्छौँ, सल्लाह पनि हामीले राम्रै काम गर भनेर दिने हो। तर त्यो गर्दा गर्दै पनि अब धेरै कुराहरू के हुन्छन् भने भने अनुसारको काम नभइदिँदाखेरि चाहिँ समस्या हुन्छ। र यो कुरामा चाहिँ अब हामीले यो वर्षदेखि चाहिँ के काम के अरे प्लानिङ गरेका छौँ भने हरेक चिजमा चाहिँ एकजना मान्छेलाई चाहिँ अल टाइम त्यहीँ राख्ने भनेर त्यो निर्णय गराउने र त्यसरी काम गराउने भन्ने सोच बनाएका छौँ।
तपाईँहरू अहिले त कोही पनि प्राविधिक हुँदैन नि त्यहाँ पिच गर्ने बेला, मजासँग नगरपालिका बसिराख्नु भएको छ।
अब हामीले चाहिँ पठाएकै हुन्छ सर। अब सरहरू अब त्यो खाना खाने बेला अथवा राति समयमा त्यो काम हुँदाखेरि चाहिँ बस्न सक्नुहुन्न, त्यो भएर पनि एउटा कमजोरी भएको छ।
हस् जनकजी, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर।
दर्शक महानुभावहरू, कार्यक्रम जनबोली तपाईँलाई कस्तो लाग्दैछ? जनताको खबर देखाउनु, सुनाउनु र यो देशको सरकारलाई खबरदारी गर्नु हामीले निरन्तर यो अभियान चलाइरहेका छौँ। यो अभियान हामी एक्लैले पूर्ण होला जस्तो छैन, तपाईँहरूको साथ आवश्यक छ। धेरै माया दिनुभएको छ, धेरै सहयोग गर्नुभएको छ। आगामी दिनमा हाम्रा कार्यक्रमलाई सेयर गरेर धेरैभन्दा धेरै दर्शक सामु पुगाउनमा तपाईँको साथ र सहयोग आवश्यक छ। यी खबरलाई खबरदारी गर्न तपाईँको एक डिजिटल माया सेयर गरिदिनु भयो भने पनि हाम्रा लागि धेरै सहयोग हुनेछ। यो अभियानमा तपाईँ सम्पूर्ण दर्शक र श्रोता महानुभावहरूको साथ र सहयोगका लागि अपिल गर्न चाहन्छौँ। आजको कार्यक्रमबाट जनबोली टिमसँगै सहकर्मी रमित पाण्डे र म रमेश बजगाई बिदा चाहन्छौँ। नमस्कार।